विचार, त्याग, बलिदानी र सङ्घर्षको इतिहास बोकेको कङ्ग्रेस। बीपी गणेशमान, कृष्ण प्रसाद भट्टराई र गिरिजा प्रसाद कोइरालाको विरासत अब कसले थाम्ने? बदलिदो परिवेशमा नीति र नेतृत्व कस्तो हुने? नेपाली कङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशन विशेष, अबको कङ्ग्रेस।
नेपाली काङ्ग्रेसको यो 14औं केन्द्रीय महाधिवेशन जुन उद्घाटन सत्र हिजो सम्पन्न भयो, अब आज उम्मेदवारी दर्ताको काम छ। यहाँले पनि सभापतिमा दाबी गर्नुभएको छ, घोषणा गर्नुभएको छ। अब कति बेला उम्मेदवारी दर्ता हुन्छ, के छ त?
मेरो चाहिँ अब यो चाहिँ केही समयपछि, यो चाहिँ केही समय चाहिँ लाग्छ होइन। र मेरो चाहिँ एउटा चाहिँ प्रेस कन्फरेन्स गरेर घोषणा गरेर आफ्नो चाहिँ मेरो चाहिँ घोषणापत्र पनि जारी गरेर अनि म चाहिँ नोमिनेसन फाइलको लागि चाहिँ म जान्छु। तपाईँले यहाँको माहौल देखिराख्नु भएको छ होइन। र मुख्य कुरा के हो भन्दाखेरि यो अहिले मैले चाहिँ धेरै यो 13औं महाधिवेशन सकिसकेपछि पनि केही समयपछि नै मैले यो चाहिँ 13औं महाधिवेशनबाट आएको चाहिँ नेतृत्वले, केन्द्रीय नेतृत्वले पार्टीलाई पार्टीको विधान अनुसार, पार्टीलाई विधि अनुसार, नियम अनुसार पार्टीलाई चाहिँ संस्थागत गर्न सकेन। त्यो कारणले गर्दाखेरि यो चाहिँ जुन निर्वाचन भएपछि पनि निर्वाचनमा चाहिँ सफलता पार्टीले चाहिँ हासिल गर्न नसकेको कारणले गर्दाखेरि नेतृत्वमा चाहिँ जनताले चाहिँ यो चाहिँ केन्द्रीय नेतृत्व चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने सन्देश दिइसकेको कारणले गर्दाखेरि पनि म चाहिँ भनौँ न नेविसङ्घको जिल्ला सभापतिदेखि लिएर काठमाडौँ जिल्लाको पार्टी सभापतिदेखि लिएर अब त्यसपछि केन्द्र सदस्य, पार्टीको उपसभापति, महामन्त्री सबै भइसकेको कारणले र म पदमा बस्दाखेरि मैले काम गरेर पनि देखाएको छु। त्यो कारणले मलाई चाहिँ धेरै देशभरिका यो चाहिँ महाधिवेशन प्रतिनिधिहरूले मलाई चिन्छन् र चाहिँ म चाहिँ के हो भन्दाखेरि काम गर्ने खालको, डेलिभर गर्ने खालको र चाहिँ सङ्गठनलाई चाहिँ राम्रोसँग चाहिँ जानेको कारणले गर्दाखेरि यो चाहिँ मतपत्र हातमा लिइसकेपछि भविष्य त सबैले हेर्छ नि त। पार्टी नै व्यथितिमा गएपछि त नहुने रहेछ भन्ने देखेको छ नि त। त्यो कारणले गर्दाखेरि पार्टीलाई चाहिँ प्रभावकारी तवरले चाहिँ अगाडि बढाउनुको लागि 14औं महाधिवेशनमा चाहिँ राम्रो यो चाहिँ के हो भन्दाखेरि क्यान्डिडेट्सहरूलाई चाहिँ सेलेक्ट गरेर नेतृत्वमा ल्याउँछ भन्ने त्यो विश्वास साथ र मलाई चाहिँ विश्वास छ महाधिवेशन प्रतिनिधिहरूले मेरो चाहिँ पास्ट रेकर्ड पनि हेर्नु नै छ र चाहिँ त्यति मात्र होइन, हरेक आन्दोलनमा चाहिँ जुन भूमिका मैले निर्वाह गरेको छु र पार्टीभित्र यो चाहिँ जुन भनौँ न यो चाहिँ विधि र नियम मिच्दाखेरि मैले वर्किङ कमिटीदेखि लिएर सबै ठाउँमा मैले चाहिँ आवाज उठाएको पनि छु। यो चाहिँ भएन भनेर होइन, वर्किङ कमिटीमै मैले राख्ने गरेको थिएँ। र त्यति मात्रै नभएर म चाहिँ यो शासन प्रशासनमा पनि यो चाहिँ के छ भन्दाखेरि संविधानको भावना र मर्म अनुरूप सबै हिँड्नुपर्छ भन्ने चाहिँ आवाज मैले चाहिँ टाइम टु टाइम उठाएको कारणले गर्दाखेरि यो विधि सम्मत र विधिको नियमअनुसार चाहिँ चल्नुपर्छ भन्ने कुरामा म चाहिँ बढी जोड दिने भएको हुनाले र सङ्गठनमा पनि धेरै समय मैले बिताइसकेको र धेरै साथीभाइहरूले चाहिँ मेरो बारेमा पनि जानकारी भएको कारणले गर्दाखेरि र म अरू लिडर्सहरू जस्तो होइन, म चाहिँ के एकदम भेट्नलाई पनि सजिलो होइन, भनसुन गर्नुको भनसुन होइन कि मलाई चाहिँ केही त्यस्तो परेको बेलामा भन्न आउँदाखेरि पनि सजिलो, भेट्नुको लागि सजिलो। म चाहिँ के हो भन्दाखेरि सङ्गठनलाई राम्रो गर्नुको लागि यो चाहिँ यो राजनीति भनेको यो सेवाको क्षेत्र हो, यो राजनीति भनेको चाहिँ यो मेवा खाने क्षेत्र होइन भन्ने चाहिँ मैले भन्दै आइरहेको छु। र पार्टीभित्रको यो शुद्ध यो चाहिँ जुन अहिले हामीले चाहिँ देखा परेका कमी कमजोरीहरू त्यसलाई चाहिँ के छ भने हटाउनुको लागि मेरो अनुभव छ, म चाहिँ गर्छु भन्ने कुरा त्यो राखेर म गइरहेको है। यति गरौँ।
विचार, त्याग, बलिदानी र सङ्घर्षको इतिहास बोकेको कङ्ग्रेस। बीपी गणेशमान, कृष्ण प्रसाद भट्टराई र गिरिजा प्रसाद कोइरालाको विरासत अब कसले थाम्ने? बदलिदो परिवेशमा नीति र नेतृत्व कस्तो हुने? नेपाली कङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशन विशेष, अबको कङ्ग्रेस। विचार, त्याग, बलिदानी र सङ्घर्षको इतिहास बोकेको कङ्ग्रेस। बीपी गणेशमान, कृष्ण प्रसाद भट्टराई र गिरिजा प्रसाद कोइरालाको विरासत अब कसले थाम्ने? बदलिदो परिवेशमा नीति र नेतृत्व कस्तो हुने?
नेपाली कंग्रेसको 14औं राष्ट्रिय महाधिवेशन विशेष, अबको कंग्रेस।
नेपाली कङ्ग्रेसको 14औं केन्द्रीय महाधिवेशनमा यहाँ आज यो जुन सभापतिको घोषणा गर्नुभएको छ प्रकाश मानले, त्यो कार्यालयमा यहाँको पनि जुन सक्रियता गतिविधिहरू छ, खास यहाँले पनि पहिला सभापतिमै चाहिँ दाबी गर्ने भन्नुभएको थियो पहिला, अहिले चाहिँ तयारी के छ खासमा त्यो विषयमा भन्दा अब आजै उम्मेदवारी दर्ता पनि
होइन, अब हेर्नुहोस्, अब यो धेरै लामो छलफल भयो, धेरैजना उम्मेदवार भए इतर ग्रुपबाट र अन्य ग्रुपबाट पनि केही आउनुभयो र मलाई के लाग्यो भने मेरो उम्मेदवारी म फिर्ता लिन्छु। यो धेरैजना उम्मेदवार हुँदाखेरि यो राम्रो देखिँदैन। अब परिवारको सदस्यहरू पनि धेरै भए, त्यसले गर्दाखेरि मैले चाहिँ नि म ब्याक हुन्छु र मेरो चाहिँ नि अब यो मैले अस्ति पनि डिक्लेयर गरिसकेको छु, यो मेरो लास्ट हो। अब 5 वर्ष, त्यो 5 वर्षमा म केही गरेर जान चाहन्छु हाम्रो देशको महिलाहरूको लागि। र मलाई महिलाको नेतृत्व महिलाले नेतृत्व पाएको छैन नेपालमा, हाम्रो पार्टीभित्र पार्टीले पनि पाएको छैन, या कुनै पनि महिलाले नेतृत्व दिन सकेको छैन। मलाई लाग्छ मैले महिलाको लागि पनि केही गर्नुपर्छ, केही योगदान दिनुपर्छ भन्ने लाग्यो। तर महिलालाई चाहिँ नि त्यति प्राथमिकता नदिएको देखेँ इतर ग्रुपबाट मैले पाइनँ। त्यसले गर्दाखेरि जब मैले प्रकाश मानजीलाई एउटा जनजाति पनि हो, गणेश मानजीको छोरा पनि हो र उहाँको आफ्नै पनि पहिचान छ र त्याग छ पार्टीको लागि। धेरै लामो समय हामीभन्दा पनि पहिले उहाँले धेरै सानैदेखि सुरु गरेको, हामी त पछि आयौँ होइन, उहाँ धेरै पहिलेदेखि सुरु गर्नुभएको र उहाँले पनि धेरै काम पार्टीमा गर्नुभएको छ। त्यसले गर्दाखेरि अब एकचोटि किन उहाँलाई हामीले जनजाति हो, म महिला हो, त्यस्तै अरू पनि सबैलाई समेट्नुपर्ने पनि आवश्यकता छ। एउटा तरङ्ग पनि ल्याउनुपर्छ नेपाली काङ्ग्रेसले। जहिले पनि ट्रेडिसनल कुरा ट्रेडिसनल वेमा हामी अगाडि बढ्दाखेरि नेपाली काङ्ग्रेस एकदम खुम्चिँदै गइरहेको छ। यसले सबै जात जातिलाई समेट्न सकेको छैन। गिरिजाबाबु, गणेश मानजी, बिपी गिरिजाबाबुहरूले सबैलाई समेट्नु भएको थियो र हामीलाई पनि त्यही सिकाउनु भएको छ कि सबै नेपाल भनेको सबै जात जातिको नेपाल हो, तराई पहाड हिमाल सबैको हो नेपाल, एकजनाको एउटाको मात्रै होइन। त्यसले गर्दाखेरि मलाई लाग्यो नेपाली काङ्ग्रेस खुम्चिँदै गएको कारण चाहिँ नि एउटा चाहिँ नि त्यो पनि हो, हामीले सबैलाई समेट्न सकेका छैनौँ। र मलाई प्रकाश मानजीले जुन किसिमको देखाउनु भयो महिलाप्रति उदारता र अन्य आफै पनि उहाँ जनजाति हुनुहुन्छ, एकचोटि हामीले उहाँलाई चान्स दिनुपर्छ। मलाई पुरा अनि मान्छे अनि जहिले पनि उही अनुहार, उही व्यक्ति, उही भिजन, कुनै केही छँदै छैन नयाँ कुरा। त उहाँलाई दियौँ भनेदेखि एउटा राम्रो टिम हामीले बनाउन सक्छौँ र देशभरि एउटा उत्साह ल्याउन सक्छौँ, तरङ्ग ल्याउन सक्छौँ र नेपाली काङ्ग्रेस ठुलो पार्टी हामी बनाउन सक्छौँ। अहिले हाम्रो यो पदभन्दा पनि को सभापति बन्छ, को उपसभापति बन्छ भन्दा पनि हामी अहिले किन यहाँ आउन खोजेको भनेदेखि नेपाली काङ्ग्रेसलाई अब आउँदो चुनावमा ठुलो पार्टी बनाउनको लागि, सबैको पार्टी बनाउनको लागि, एउटा सबै ग्रुपले भनोस् कि यो मेरो पार्टी हो है, जस्तो थियो पहिले। यो यत्रो प्रजातन्त्र सङ्घर्ष इतिहासको कुरा मात्रै गरेर त हुँदैन। इतिहास बोकेको पार्टी आज खुम्चिँदै खुम्चिँदै जाँदा मलाई चाहिँ साह्रै दिक्क पनि लागेको थियो। फेरि यो मेरो अन्तिम समय, मैले केही राम्रो काम गरेर जानुपर्छ आफ्नो पार्टीको लागि, आफ्नो बुवाहरूको त्यत्रो त्याग तपस्या। त्यसैले मैले उम्मेदवारी छोडेर प्रकाश मानजीलाई समर्थन गरेँ र मलाई पुरा विश्वास छ हामी जितेर आउँछौँ र सबै नेपाली काङ्ग्रेसका जति पनि हाम्रो साथीहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, सबैजना जो क्याडर्सहरू हुनुहुन्छ र भोटर्सहरू हुनुहुन्छ, उहाँहरूले अत्यधिक बहुमत ल्याएर हामीलाई जिताउनुहुन्छ र उहाँहरूको सपनालाई हामी सफल पार्नेछौँ। म त पुरै लाग्छु महिलाको नेतृत्व लिएर पुरा महिला देशभरिको महिलालाई एक ठाउँमा नेपाली काङ्ग्रेस सितले चाहिँ नि एउटा यस्तो हामीले इमेज दिनुपर्छ कि महिलाको पनि नेतृत्व छ, महिलालाई नेतृत्व गर्ने, लिड गर्ने मान्छे पनि छ। अब यहाँ कस्तो छ भने महिलाहरूले किन आवाज उठाउनुहुन्न, महिलाहरू किन बोल्नुहुन्न भनेर भन्छन्। तर मलाई के लाग्छ भने महिलाले नेतृत्व पाएको छैन, त्यही कारणले महिलाहरू पछि परेका छन्, महिलाहरूले बोल्ने ठाउँ छैन उनीहरूको। त्यसले गर्दा यो राम्रो प्लेटफर्म मैले पाएँ। यो प्लेटफर्म मलाई प्रकाशमान सिंहले दिनुभयो। म उहाँको शुभचिन्तक पनि हुँ। मलाई चाहिँ नि म दायाँ बायाँ हेर्ने मान्छे पनि होइन। मलाई लाग्छ हामीले राम्रो टिम बनाएर गयौँ भने हाम्रो पार्टीमा एउटा ठुलो पार्टी बनाएर हामीले ल्याउन सक्छौँ भन्ने लाग्छ।
जस्तो हजुर चाहिँ
होइन, के पनि छैन। गणेश मानजीले जहिले पनि गिरिजा बाबु कोइराला परिवारलाई मद्दत गर्नुभयो, अप्ठ्यारो बेलामा जेलमा जानुभयो, जहिले पनि बिपीलाई मद्दत गर्नुभयो, गिरिजाबाबुलाई भाइ सरह मान्नुहुन्थ्यो। अब केही कहिले पार्टीमा काम गर्दाखेरि केही विवादहरू हुन्छन्, छलफलहरू हुन्छन्, त्यो त भइ नै राख्छ नि, तर ठुलो कुनै त्यस्तो विवाद कहिले पनि थिएन र भए हामीहरू एकदम मिलेका छौँ। हामी नेपाली काङ्ग्रेसको हौँ। हाम्रो विवाद हामी त एउटा भनौँ न एउटा फ्यामिली जस्तो हो होइन। फ्यामिली त विवाद हुन्छ तर टुक्रेर जाँदैन नि है। त एकदमै माया, गिरिजाबाबुले यति सम्मान गर्नुहुन्थ्यो गणेश मानजीलाई, यति माया गर्नुहुन्थ्यो, आफ्नो ठुलो दाइ जस्तै गर्नुहुन्थ्यो है। उहाँको पछि पछि दौडिनुहुन्थ्यो, गणेश मानजी किन एक्लै गइराख्नुपर्छ, उहाँसित म जानुपर्छ भन्नुहुन्थ्यो, यति माया गर्नुहुन्थ्यो। र अन्तिम समयमा गणेश मानजी पनि बिछौनामा बिरामी भएर वीर हस्पिटलमा सुत्दाखेरि गिरिजाबाबुलाई नै उहाँले खोज्नुभयो, गिरिजाबाबुको हात समातेर उहाँ बस्नुभयो। उहाँको अन्तिम सास लिँदाखेरि पनि उहाँले चाहिँ गिरिजाबाबुको हात, त्यति माया र प्रेम थियो उहाँहरूको बिचमा। अब पार्टी चलाउँदाखेरि कहिले मत भिन्नता हुनु स्वाभाविक हो, त्यो कुनै ठुलो कुरा त्यस्तो केही छैन।
जस्तो अहिले यहाँहरूले यसभन्दा अघि यहाँहरू जस्तो भनौँ न यहाँ कोइराला फ्यामिलीमा यहाँहरू तिनजना बिच पनि छलफल भएको थियो, त्यहाँ सहमति नजुट्नुको कारण चाहिँ के हो?
अब हेर्नुहोस्, अब राजनीति भनेको विचार, सिद्धान्त, भिजनले चल्ने हो होइन।
हजुर।
नयाँ त्यसमा अब परिवार भनेर मात्रै पनि हुँदैन, परिवारको त धेरैजना हुनुहुन्छ सदस्यहरू होइन, सहमति नहुन पनि सक्छ, सहमत नहुन पनि सक्छ। उहाँहरूसित कुनै पोलिटिकल फ्यामिलीको कुनै विवाद होइन। मलाई प्रकाश मानजी सही व्यक्ति लाग्नुभयो, यो पार्टी बचाउनु पनि परेको छ, यहाँ परिवार मात्रै भनेर हुँदैन र म परिवार भएर मात्रै आएको होइन, मेरो आफ्नै अनुभव छ, मेरो आफ्नै सिद्धान्त विचार र अहिले नयाँ नेपाल छ, नयाँ नेपाल निर्माण गर्नको लागि नयाँ अनुहार पनि चाहिन्छ, त्यो खोजेको छ। नेपाली काङ्ग्रेसको जति पनि कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूले नयाँ अनुहार, नयाँ विचार, नयाँ सोच, नयाँ मान्छे हेर्न खोज्नु भएको छ, त्यो हामीले दिन सक्छौँ। अब नयाँ मान्छे चाहिन्छ, अब नयाँ नेतृत्व चाहिन्छ होइन। त्यसले गर्दाखेरि पनि मैले प्रकाश मानजीलाई समर्थन गरेको हो।
अन्तिममा एउटा मात्रै, सभापतिज्यू फेरि पनि दोहोरिने भन्दै हुनुहुन्छ। सभापतिज्यू, सभापति देउवा प्रधानमन्त्री जो हुनुहुन्छ नि, उहाँ फेरि पनि नेतृत्वमा आउन चाहनु भएको छ। त्यस्ता वरिष्ठ नेताहरू पनि हुनुहुन्छ। अलिकति वरिष्ठता यो सिनियरिटीमा अलिक ऊ होला नि त, त्यो त्यसलाई कसरी बुझ्न सकिन्छ?
पोलिटिक्समा के हुन्छ भनेदेखि सिनियर जुनियर मात्रै भनेर पनि हुँदैन, आफ्नो क्षमता पनि हुनुपर्छ। सिनियर जुनियर भन्यो भने त 80 वर्ष, 90 वर्ष, 100 वर्षकोलाई पनि ल्याउन सकिन्छ। सिनियर जुनियर भन्यो भनेदेखि जुनियर पनि ले काम नगर्न सक्छ, क्षमताले हो मान्छे आउने होइन। अब सिनियर जुनियर कहाँ त्यस्तो हुँदैन। अब गिरिजाबाबु पनि 80 वर्षसम्म, 85सम्म उहाँले नेतृत्व गर्नुभयो त उहाँको क्षमता अनुसार, उहाँ बुढो भएर होइन। त्यसैले बुढो होइन, कसको कति क्षमता छ त्यो त मूल्याङ्कन हुन्छ अब चुनावमा।
विचार, त्याग, बलिदानी र सङ्घर्षको इतिहास बोकेको कङ्ग्रेस। बीपी गणेशमान, कृष्ण प्रसाद भट्टराई र गिरिजा प्रसाद कोइरालाको विरासत अब कसले थाम्ने? बदलिदो परिवेशमा नीति र नेतृत्व कस्तो हुने? नेपाली कङ्ग्रेसको चौधौं राष्ट्रिय महाधिवेशन विशेष, अबको कङ्ग्रेस।